हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष एपिसोडमा मैले अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यूलाई। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा र मंगोल नेसनल अर्गनाइजेसनको बारेमा एक खालको चर्चा परिचर्चा बढ्दै गर्दा मंगोल नेसनल अर्गनाइजेसन सम्बन्धी व्याप्त अन्यलताहरू चिर्ने खालको संवाद गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि राजेन्द्र तामाङज्यू। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
तपाईँलाई धन्यवाद। जय मंगोल।
पछिल्लो समय नेपालको जुन जेनजी आन्दोलन पछाडि जुन विकसित राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले देशभित्र आम नागरिकहरूले जुन कुरा देखिराख्नु भएको छ त्यो राजनीतिभन्दा बाहिर होस् अथवा एउटा आम नागरिक भएर हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणभन्दा अलिकति फरक रूपमा चाहिँ एउटा राजनीतिको हिसाबले समग्र रूपमा आम नागरिकहरूको हक हितका लागि बोल्ने र हिँड्दै गरेको एउटा व्यक्तिको नाताले चाहिँ जुन देखिएको छ, हामीले जुन सतही रूपमा बाहिर देखिएका कुराहरू यथार्थमा आएका कुराहरूले यो देशको परिवर्तन चाहे जस्तो, यो देशमा केही नयाँपन हुन थालेको जस्तो देखिन्छ भने त्यसभित्र केही वास्तविक कुराहरू पनि होलान्, त्यो बिस्तारै रूपमा खुल्दै आउला। तर अहिलेको यो जुन जेनजी पुस्ताको जुन एउटा विद्रोह छ, एउटा क्रान्ति छ, त्यो क्रान्तिले चाहिँ आमूल रूपमा हिजोको एउटा व्यवस्था थियो जुन व्यवस्थाले कहिले पनि यो सत्ताबाट जानु पर्दैन भन्ने खालको एउटा ढाँट बोकेर बसिराखेको थियो, त्यो जुन सोचाइलाई चाहिँ परिवर्तन गर्ने एउटा माध्यमको रूपमा चाहिँ अहिलेको यो जुन जेनजीहरूको क्रान्तिलाई चाहिँ हेर्न सकिन्छ र मैले व्यक्तिगत धारणा पनि त्यही नै देखिराखेको छु।
पछिल्लो समय देशमा जुन जेनजी आन्दोलन पछाडि देशमा दुईटा प्रकारको मात्रै झन्डाहरू हामी देख्न सक्छौँ। एउटा झन्डा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डा भयो होइन, एउटा चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। त्यो दुईटा झन्डा मात्र देशमा एकदमै देशव्यापी रूपमा चाहिँ देखिराखेको छ कि अरू पार्टीका झन्डाहरू चाहिँ हामी देख्न सकिँदैनौँ, देखिराखेको छैन होइन। त्यो देख्दै गर्दा के समाज चाहिँ दुई कितामा विभाजित भएको हो भनेर हामी बुझ्न सक्छौँ?
अवश्य तपाईँले भन्नुभयो जस्तै गरेर अहिले देशमा जुन तानाशाह व्यवस्थाबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको लागि जुन झन्डाले काम गर्यो र जुन सङ्गठन हामी मंगोल नेसनल अर्गनाइजेसनको जुन झन्डा छ, हाम्रो झन्डाले नै गर्दाखेरि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको छ र समान तरिकाले चाहिँ सबै नागरिकहरूले चाहिँ स्वतन्त्रताको सास फेर्न पाएको छ भने अर्को चाहिँ जुन रूपमा एउटा तानाशाह प्रवृत्तिबाट राष्ट्रिय झन्डा भनेर भनिएको छ, चन्द्र सूर्य अङ्कित झन्डा, त्यसले चाहिँ सबै नागरिकहरू चाहिँ नेतृत्व गर्दैन, सबै समुदायको सबै नागरिकहरूको चाहिँ उसले नेतृत्व गर्न सक्दैन, एउटा तानाशाह व्यवस्थाको मात्रै नेतृत्व गर्न सक्दछ। त्यसैले गर्दाखेरि पनि यो देशमा चाहिँ परिवर्तनको आभास चाहिन्छ। र अर्को कुरा जुन हामीले प्रस्तावनामा नै जुन हामीले चाहिँ राष्ट्रिय झन्डा चाहिँ फेर्नुपर्छ भनेर भनेका छौँ, त्यसले चाहिँ तानाशाहको मात्र जुन एउटा नेतृत्व गरेको छ, सबैलाई समान तरिकाले नेतृत्व गर्नको लागि चाहिँ हामीले बोल्दै गरेको जुन खुकुरी र तारा अङ्कित झन्डाले चाहिँ सबै मानिसहरू चाहिँ समान हुन् भनेर बोलिराखेको र अहिले सत्य कुरा पनि त्यही भएको कारणले गर्दाखेरि पनि तपाईँले भन्नुभयो जस्तै गरेर सतही रूपमा बाहिरी रूपमा चाहिँ यो दुई खालका झन्डाहरू चाहिँ बढी देखिन्छन्। र समाज तपाईँले भन्नुभयो जस्तै गरेर हाम्रो देशमा जुन नस्ल दुईवटा मङ्गोल र आर्य नस्ल छ, त्यसै गरी अब यो झन्डाहरूले पनि अब कसको नेतृत्व गर्छ भन्ने कुरा चाहिँ आउँदछ। र अहिले जुन रूपमा राष्ट्रिय झन्डा भनिएको छ त्यो राष्ट्रिय झन्डाले चाहिँ समग्र रूपमा एउटा तानाशाह व्यवस्था जुन एउटा निश्चित व्यक्तिहरू निश्चित सम्प्रदायहरूको लागि मात्र जुन हिजोको अवस्थामा चाहिँ उनीहरूले त्यो पालना गरेको त्यो झन्डा चाहिँ अहिले राष्ट्रिय झन्डा हुन सक्दैन र समग्र रूपमा यो देशका हरेक नागरिकहरूले स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ भनेर आवाज उठाउँदै गरेको चाहिँ खुकुरी र तारा अङ्कित झन्डा भएको कारणले गर्दाखेरि निश्चित रूपमा नै जुन वाक स्वतन्त्रता सँगसँगै अधिकारको कुरामा चाहिँ यो दुईवटा झन्डा चाहिँ एउटा नजिक नजिक देखिनु अथवा एकैचोटि देखिनु चाहिँ एउटा खालको परिवर्तनको एउटा आभास पनि हो भन्ने मलाई लाग्दछ।
राजेन्द्रजी, यस मुलुकमा डाक्टर गोपाल गुरुङले उठाउनु भएको र लट्नु भएको माग मुद्दाहरू चाहिँ कतिको पुरा भएको ठान्नुहुन्छ? त्यसै गरी उहाँले भविष्यवाणी गरेर जानुभएको कुराहरू के कति पुरा भएको छन् त्यो पनि बताइदिनुहोस् न।
महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गर्ने बेलामा अहिले तपाईँले यो देशमा हेर्नुभएको हरेक राजनीतिक दललाई हेर्नुभयो भने कुनै बाहिरी रूपमा चाहिँ बाहिरै यो देशभन्दा बाहिरै जन्मेर आएका राजनीतिक सङ्गठनहरू राज्य सत्तासम्म पुगेको अवस्था छ भने यहीँ देशभित्रै जन्मिएका जुन केही राजनीतिक दलहरू पनि यो देशको हितका लागि भन्दा पनि बाहिरी शक्तिहरूको हितका लागि चाहिँ जन्मिएको पाउन सकिन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो राजनीतिक दल हो जो यो देशका समग्र रूपमा बहुसङ्ख्यक नागरिकहरूको हितका लागि, उनीहरूको अधिकारका लागि, उनीहरूले पनि मान्छे जस्तो भएर बाँच्न पाउनुपर्छ भन्ने आवाजहरू उठाउने क्रममा नै महामानव डाक्टर गोपाल गुरुङज्यू जेलमा पर्नुभयो र त्यही जेलबाटै एउटा अधिकारको आभा बोकेर अधिकारको एउटा जुन हुलिया जुन रूपमा एउटा महत्त्वपूर्ण कुराहरू लिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन यही देशले खोजेको, यो माटोले खोजेको एउटा राजनीतिक सङ्गठन हो। त्यसलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रकोल जेलमा 1989 जनवरी 1मा नै उहाँले जन्म दिएर चाहिँ हाम्रो बिचमा ल्याउनु भयो। त्यस सँगसँगै महामानव डाक्टर गोपाल गुरुङ र महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको कुराहरू र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका माग मुद्दाहरू नितान्त रूपमा क्रमिक रूपमा चाहिँ यो देशको राज्य सत्ता, यो देशको आमूल परिवर्तनको लागि चाहिँ एउटा कडीको रूपमा चाहिँ एउटा महत्त्वपूर्ण शक्तिशाल बनेर आएको तपाईँ हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ। हिजोको तानाशाह व्यवस्था, त्यो तानाशाह व्यवस्थामा एउटा नागरिकले आफ्नो अधिकारको लागि बोल्न नपाउने अवस्था अथवा एउटा नागरिक भएर बाँच्न नपाउने त्यो अवस्थाबाट अहिले नागरिक भएको र समग्र रूपमा चेतनशील नागरिक भएर बाँच्न पाउने अवस्थासम्म ल्याइपुर्याउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका एजेन्डाहरू, दर्शनहरूले नै यहाँसम्म आइपुगेको छ। र मुख्य कुरा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले मात्र यो देशका सम्पूर्ण नागरिकहरूले चाहिँ एउटा समान अधिकार पाएको चाहिँ सास महसुस गर्न सक्छन् भन्ने जुन कुरा थियो, त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हाम्रो देशमा आइसकेको छ। र यो देशका राज्य सत्ताहरूले पनि हामीले उठाएका महत्त्वपूर्ण कुराहरू, यो देशमा भएका हिजोदेखिका पुरातन शैलीहरू, पुरातन वादहरू, नकारात्मक कुराहरू बिस्तारै बिस्तारै मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका एजेन्डाहरू मार्फत उनीहरू चाहिँ पारित हुँदै हुँदै आइराखेको छ। त्यसैले गर्दाखेरि पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका धेरै एजेन्डाहरू यो देशले प्राप्त गरिसकेको छ। त्यसलाई सही रूपमा, सत्य रूपमा र आम एउटा ग्रास लेभलको जनतासम्म पुग्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको राज्य सत्तामा पुग्नुपर्छ भन्ने मुख्य हामी लक्ष्य लिएर अगाडि बढिराखेका छौँ। र अहिले पछिल्लो समयको राजनीतिक अभ्याससम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका, हिजोको दिनमा उठाएका लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, कानुनीदेखि लिएर जुन रूपमा देशको मूल कानुनहरूलाई परिवर्तन गर्ने कुराहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरूसँग सहमति र त्यही कुरालाई चाहिँ पारित गर्नको लागि चाहिँ यो देशको राज्य सत्ता बाध्य भएको हामीले पाउन सक्दछौँ।
राजेन्द्रजी, अझै पनि नेपाली जनतामा के खालको अन्यलता, के खालको अस्पष्टता छ भने डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउँदाखेरि तपाईँहरूको सङ्गठनको नाम, राजनीतिक दलको नाम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन MNO भनेर अङ्ग्रेजीमा राख्नुभएको छ होइन। यो राख्नुको मुख्य कारण चाहिँ के हो होइन? अङ्ग्रेजीमा नै किन राख्नुभएको त्यो पनि बताइदिनुहोस्, स्पष्ट पारिदिनुहोस् न।
अवश्य पनि तपाईँले यो देशका विभिन्न राजनीतिक दलहरूलाई हेर्नुभयो भने र तपाईँ हामीले अहिले बोलिराखेको जुन भाषा छ, यस भाषालाई नै खासमा यो देशको अथवा संयुक्त राष्ट्रसङ्घले चाहिँ पारित गरेको छैन। तपाईँ हामीले पनि एउटा यो खस भाषा बोल्दै गर्दाखेरि एउटा यो क्षेत्रीय भाषाको रूपमा अथवा यो एउटा बाह्य भाषाको रूपमा बोलिराखेको छौँ भने एउटा तपाईँ हाम्रो एउटा अन्तर्वार्ताको क्रममा अथवा एउटा खालको मानिस मानिस बिचको अन्तर्क्रिया क्रममा चाहिँ हामीले यो भाषा प्रयोग गर्ने गरेका छौँ भने संसारले मानेको, संसारले बुझ्ने र संसारबाट नै एउटा महत्त्वपूर्ण तरिकाले पारित भएको भाषाको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम यो देशको माटोसँग जोडिएको, इतिहाससँग जोडिएको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म भएको छ। सँगसँगै तपाईँले हेर्नुभयो भने अन्य राजनीतिक दलहरूको नाम पनि हामीले चाहिँ अङ्ग्रेजी भाषामा राखेको पाउन सक्छौँ। यद्यपि उनीहरूले बढी खस भाषालाई बढी प्रयोगमा ल्याइराखेको छ। हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसन सँगसँगै हामीले MNO भनेर छोटकरीमा भन्ने गरेका छौँ नि, त्यो कुराहरू चाहिँ विशेष गरेर हामीले खस भाषामा पनि ल्याइराखेका छौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै त्यो संसारले चिन्ने र महामानव डाक्टर गोपाल गुरुङज्यू जेलमा बस्नुभएको बेलामा मानव अधिकारको हिसाबले हैसियतले पनि संसारलाई एउटा संसारले बुझ्ने भाषामा चाहिँ हामीले हाम्रो अधिकारका कुराहरू चाहिँ उठाउनुपर्छ भन्ने हिसाबले पनि उहाँले त्यो कुराहरू राख्नुभयो। र मुख्यतया मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै त्यो एउटा स्थानीय भाषा हुन आउँछ। जस्तै मङ्गोल भन्ने बित्तिकै तपाईँ हामी यो देशमा 80% छौँ नि, हामी यहाँको के भयौँ भन्दा स्थानीय नागरिक भयौँ त, यहाँको मूल नागरिक भएनौँ। त्यस्तै गरी हामी मङ्गोल भन्ने रेस विश्वमै नै छ, विश्वभरका मङ्गोलहरू भन्ने जस्तै गरेर हामी यो देशमा भएका मङ्गोलहरूलाई एउटा मङ्गोल भने जस्तै गरेर हामी वास्तविक नागरिक भने जस्तै गरेर त्यो एउटा रेस चाहिँ मङ्गोल भइहाल्यो, त्यो हाम्रो एउटा स्थानीय भाषा पनि भइहाल्यो। र नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै एउटा हामीले त्यसलाई हामीले खस भाषामा उल्था पनि गर्न सकिन्छ। त्यसले चाहिँ मूल रूपमा हाम्रो यो देशको भाषा, संस्कृति, सभ्यतासँग जोडिएको कुरालाई चाहिँ हामीले नजिकबाट बुझ्नुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन कुन नामबाट राखियो भन्दा पनि उसले उठाएको एजेन्डाहरूले चाहिँ यो देशको नागरिकहरूलाई कतिको महत्त्व दिएको छ, यो देशको राज्य सत्ता स्थापित गर्ने र यो देशको सम्पूर्ण आवाजहरू कतिको बोलेको छ भन्ने कुरा मुख्यतया महत्त्वपूर्ण कुरा हो। र अहिलेको यो 21औं शताब्दीमा विश्वभरि नै चलेका भाषाहरू, महत्त्वपूर्ण भाषाहरूको नामबाट हाम्रो सङ्गठनको नाम पनि रहेको छ। त्यस सँगसँगै हामीले स्थानीय रूपमा रहेको एउटा खस भाषा जुन बोलीचालीको भाषामा हामीले बढी प्रयोग गर्छौँ, त्यो यद्यपि राष्ट्रिय भाषा होइन, त्यसमा पनि हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो।
भनेपछि यो अब भाषा जुनसुकै तरिकाले राखे पनि, अङ्ग्रेजीबाट नै राखे पनि यसको मेन एजेन्डा, यसको दलको उद्देश्य चाहिँ के हो त्यहाँपट्टि चाहिँ ध्यान दिनु पर्यो होइन?
अवश्य पनि तपाईँले भन्नुभयो जस्तै गरेर यो देशका हरेक राजनीतिक दलहरूको नाम
जस्तै कतिपय मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम पनि अङ्ग्रेजीबाट राखिएको छ, अनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब विदेशीहरूले चलाइराखेको सङ्गठन हो भन्ने एक खालको आरोप प्रत्यारोपहरू पनि लगाइराखेको पाउँछौँ होइन? त्यो भएको कारणले चाहिँ यो प्रश्न सोधेको कि मैले।
अवश्य पनि तपाईँले भन्नुभएको एकदमै राम्रो कुरा हो। र अहिलेको राजनीतिक दलहरूले जस्तै गरेर हामीले खस भाषा सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको जुन नाम पनि छ यो अन्तर्राष्ट्रिय भाषामा हो। र भोलि हाम्रो सङ्गठन यहाँको राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय नागरिकहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कुराहरू बुझ्न पाउनेछन् भन्ने कुरा पनि रह्यो त्यसभित्र। र अर्को कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन कहाँबाट चलेको छ र कसले चलाएको छ भन्ने कुरा यो अहिलेको 35-36 वर्षको इतिहासले देखाउँछ। यो एउटा अति नै महत्त्वपूर्ण यो माटोबाट, पूर्वको एउटा उर्वर भूमिबाट, यही देशको उर्वर भूमिबाट जन्मिएर हुर्किएर आफ्नो न्वारन फेरि भद्रगोल जेलबाट गरेर यो देशका समग्र रूपमा नागरिकहरू जसरी महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले अधिकारका लागि बोल्नु हुँदाखेरि जुन जेलमा जानु पर्यो, यहाँका सम्पूर्ण नागरिकहरू त्यसै गरी जेलमा गएर पिल्सिन नपरोस् भन्ने जुन धारणा छ मङ्गोल नेसनल अर्गनाइजेसनको, त्यही उद्देश्य अनुरूप नै मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको वास्तविक नागरिकलाई यो देशको राज्य सत्ताबाट वञ्चित गराइएको छ, शरणार्थीको रूपमा चाहिँ स्थापित गर्न खोजिएको छ, तथापि त्यो हुन सक्दैन र सत्य एक दिन अवश्य पनि बाहिर आउँछ, त्यो सत्यलाई कहिले पनि छोड्नु हुँदैन भनेर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले त्यो कुराहरूलाई उठाउनुभयो। र मङ्गोल नेसनल अर्गनाइजेसन त्यही कुराहरूलाई लिएर अहिले यो देशको मुख्य रूपमा चाहिँ राजनीतिक तरिकाबाट चाहिँ यो देशका समग्र रूपमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको जनचेतनाको हिसाबले उनीहरूको शिक्षादेखि लिएर हामीले लिएका 5वटा क्रान्तिहरूलाई चाहिँ प्रबुद्ध रूपमा चाहिँ हामीले स्थापित गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिराखेका छौँ। र हामीले यही देशको नागरिकको लागि, अधिकारको लागि बोल्ने जुन सङ्गठन चाहिँ कहाँबाट चलेको छ भनेर प्रश्न गर्नेहरूले चाहिँ अहिले सोच्नुपर्ने अवस्था आएको छ कि तपाईँको यो इतिहासदेखि अहिलेसम्म राजनीतिक जुन बागडोर चलाएका राजनीतिक राज्य सत्ताहरूले चलाएका मानिसहरू चाहिँ कहाँबाट सञ्चालित थिए त भन्दाखेरि उनीहरूले चाहिँ यो देशको नाम गरेर चाहिँ बाह्य राजनीतिक दलहरू ल्याएर उनीहरूले शासन गरिराखेका थिए नि त। तर मूलभूत रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन यही देशको 80% मूलवासी मङ्गोलहरूको नागरिकहरूको चाहिँ अधिकारको लागि लड्ने क्रममा छ। र यस्ता खालका जुन एउटा धमिलो पानीमा चाहिँ माछा मार्ने कामहरू गर्नको लागि चाहिँ त्यस्ता खालका प्रश्नहरू पनि उठाउने गर्दछन्। तर आम मूलवासी मङ्गोलहरू अहिलेको 21औं शताब्दीमा चेतनशील भइसक्नु भएको छ। त्यसैले यस्ता खालका उनीहरूको त्यो प्रश्नहरूसँग चाहिँ मुकाबला गर्नको लागि चाहिँ यो देशको वास्तविक 80% मूलवासी मङ्गोलहरू चाहिँ आफ्नो अधिकारको लागि चाहिँ लडिराखेको राजनैतिक सङ्गठन हो। त्यसैले गर्दाखेरि यदि परिचालित छ भने मङ्गोल नेसनल अर्गनाइजेसन यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरू जो यो देशको राज्यसत्ताबाट बाहिर छ, अधिकारबाट बाहिर छ, यो देशमा मान्छे जस्तो भएर बाँच्न पाएका छैनन्, ती 80% अहिन्दू मूलवासी मङ्गोलहरूको तर्फबाट चाहिँ परिचालित भएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ चलिराखेको छ।
अनि अर्को कुरा राजेन्द्रजी, जुन नेपालमा तपाईँहरू जुन धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर नारा लगाउनुहुन्छ होइन, विभिन्न कार्यक्रमहरूमा त्यो नारा लगाउँदै गर्दा फेरि तपाईँहरूले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा, तपाईँहरूको औपचारिक कार्यक्रमहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङसँगै तपाईँहरूले चाहिँ बुद्धको पनि फोटो अथवा तस्बिर राख्नुहुन्छ होइन। यो तस्बिर राख्दै गर्दा चाहिँ फेरि भोलिको दिनमा धर्मनिरपेक्ष हामीले हाम्रो चाहिँ मुटु हो भन्दै गर्दा, धर्मनिरपेक्षको लागि हामी लडेको हो भन्दै गर्दा फेरि कुनै एउटा धर्मको प्रमुख अथवा होइन बुद्धको मात्रै फोटो राखिराख्दा भोलिको दिनमा नेपाललाई चाहिँ धार्मिक रूपमा बुद्धिस्ट राष्ट्र बनाउन खोजिएको हो कि, अथवा एमएनओलाई हिजोको दिनमा होइन एमएनओ भनेको चाहिँ क्रिस्चियन मिसनरी हो, अब नेपालमा चाहिँ क्रिस्चियनहरू फैलाउनको लागि बढाउनको लागि चाहिँ एमएनओ चलाएको हो भन्दै गर्दा त्यो कुरालाई काट्नको लागि राख्नु भएको हो कि अथवा किन राखेको हो, स्पष्ट पारिदिनुहोस् न।
पहिलो कुरा चाहिँ हाम्रो देशमा आवश्यकता के थियो भने पहिलो कुरा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता। त्यो कुराले नै यहाँका सम्पूर्ण समस्याहरू चाहिँ हल गर्नको लागि प्रेरित गर्छ भन्ने कुरा हो। र हामीले भन्ने गरेको धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर हामीले भन्दै अगाडि बढ्ने क्रममा यो देशमा हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरू जन्मिएको र मङ्गोलहरूकै एउटा महान जुन पुर्खा हुनुहुन्छ सिद्धार्थ बुद्ध, उहाँ जन्मिएको देशमा आज विभिन्न खालको परिवर्तनको नाममा, विभिन्न खालको नाममा तानाशाही व्यवस्थाहरूले चाहिँ हिन्दू राष्ट्र कायम गर्ने जुन उनीहरूले नकारात्मक कदमहरू चाले। यो देशमा 80% मूलवासी मङ्गोलहरू र सिद्धार्थ बुद्ध जन्मिनु भएको देशमा चाहिँ किन उनीहरूले चाहिँ एउटा मात्र सम्प्रदायको चाहिँ धर्म राख्न खोजियो त भन्दा त्यो धर्मले चाहिँ विभिन्न खालका अल्पसङ्ख्यकमा रहेका मानिसहरूको मात्र प्रतिनिधि गर्यो। यो देशमा त विभिन्न खालका धर्म संस्कृति मान्ने धेरै नागरिकहरू हुनुहुन्छ। सबै नागरिकहरूले चाहिँ आफ्नो धर्म मान्न पाउनु पर्दछ भन्ने उद्देश्यले नै यो देशमा सबभन्दा पहिला लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकता पर्यो। र धर्मनिरपेक्षताले के गर्छ त भन्दा तपाईँले मान्नुभएको अथवा अर्को एबिसी कुनै व्यक्तिले मानिराखेको धर्म जुनसुकै होस्, त्यो सबैले आफूले मानेको धर्मलाई चाहिँ मान्न पाउनुपर्छ र सबैले समान तरिकाले सम्मान पाउनुपर्छ भन्ने कुरा हो। र तपाईँ हामीले उठाएको यो धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्ने कुराले चाहिँ सबै नागरिकहरूलाई, सबै मूलवासीहरू, मङ्गोलहरूलाई, सबै नागरिकहरूलाई चाहिँ समान तरिकाले आफ्नो धर्म मान्न पाउने छुट दिएको छ। अर्को कुरा तपाईँले जोड्नुभयो, यो देशमा हामीले त धर्मनिरपेक्ष भनेका छौँ, तर महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै महामानव सिद्धार्थ बुद्धको तस्बिर हामीले राख्ने सवालमा हाम्रो पुर्खा हुनुहुन्छ सिद्धार्थ बुद्ध, जसले एसियालाई मात्र होइन अथवा हाम्रो देशलाई मात्र होइन विश्वलाई नै उहाँले शान्तिको बाटोमा डोर्याउने, सत्मार्गमा डोर्याउने, सकारात्मक बाटोमा डोर्याउने एउटा अहम भूमिका खेल्नुभयो। संसारलाई शान्तिको बाटोमा ल्याउन सक्ने महामानव सिद्धार्थ बुद्धलाई हामीले त मान्नुपर्छ। उहाँले देखाउनु भएको बाटोमा अहिले संसार हिँडिराखेको छ। त्यसैले गर्दाखेरि उहाँलाई हामीले सिद्धार्थ बुद्ध उहाँको महामानवको रूपमा उहाँको दर्शनलाई चाहिँ हामीले सम्मान गरेर चाहिँ उहाँको तस्बिरलाई हामीले महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै हामीले सम्मान गर्ने गरेका छौँ। र आम नागरिकहरूले के बुझ्नु जरुरी छ भन्दा सिद्धार्थ बुद्ध हाम्रै देशमा जन्मिनु भएको मूलवासी मङ्गोलको छोरा महामानव सिद्धार्थ बुद्ध संसारलाई उहाँले शान्तिको ज्योति देखाउनु भयो। उहाँलाई हामीले सम्मान गरेर जानुपर्दछ कि यो आफ्नै देशमा चाहिँ उहाँलाई अपमान गरिनु हुँदैन। इतिहासले चाहिँ उहाँलाई अहिलेसम्म अपमान गरेको देखियो। अब उहाँलाई सम्मान गर्नुपर्छ। उहाँलाई आम मूलवासी मङ्गोलहरूले चिनेका थिएनन्। अब हाम्रो भावी आउने पुस्ताहरूलाई हामीले महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङलाई चिनाउनुपर्छ भन्ने मुख्य उद्देश्यले हामीले अगाडि बढिराखेका छौँ। र त्यही जुन कार्य अनुरूप नै हामीले उहाँलाई चाहिँ सम्मान गरेर अगाडि बढिराखेका छौँ र धर्मनिरपेक्षताभित्रको महामानवको दर्शनको रूपमा चाहिँ उहाँलाई हामीले अङ्गीकार गरेर सम्मान गरेर चाहिँ अगाडि बढिराखेका छौँ। र समाजमा अथवा बजारमा विभिन्न खालका मानिसहरूले चाहिँ हामीलाई विभिन्न खालको आरोपहरू लगाउने गर्दछौँ। हामी बुद्धको सन्तान भएर हामीले बुद्धलाई चाहिँ चिन्न सकेका थिएनौँ। अहिलेको समयमा हामीले महामानव सिधा बुद्धलाई चिन्न थालिसके पछाडि, सम्मान गर्न थालिसके पछाडि चाहिँ कतै भ्रम छर्न सकिन्छ कि भनेर विभिन्न खालका क्रिस्चियन मिसनरीको रूपमा विभिन्न खालको चाहिँ उनीहरूले चाहिँ त्यो षड्यन्त्रहरू चाहिँ बाहिर चाहिँ ल्याइराखेको छ। यद्यपि वास्तविक रूपमा चाहिँ त्यो हुन सक्दैन र होइन पनि। हामीले चाहिँ महामानव सिद्धा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य लक्ष्य हो र हामीले यही गर्दै आइराखेका छौँ।
फेरि एमएनओलाई त यसो पनि भन्छ नि त, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ बाहुन छेत्री अथवा खस आर्यहरू विरोधी राजनीतिक दल हो भन्छन् होइन। यदि होइन भने होइन, यो होइन भने अथवा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन छेत्री विरोधी राजनीतिक दल होइन भने तपाईँ कसरी साबित गर्नुहुन्छ?
अघि तपाईँले भन्नुभयो जस्तै गरेर यहाँका मानिसहरूले त्यो सोच्ने हुन सक्दछन्। यद्यपि रूपमा हामीले विरोध र क्रान्तिको रूपमा एउटा फरक छ। हामी क्रान्ति गरिराखेका छौँ, हामीले विरोध गरिराखेका छैनौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले ल्याउनु भएको, स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ स्थापित गर्ने ठाउँमा आइसकेको छ। अहिले स्थापित पनि भइसकेको छ र वास्तविक रूपमा चाहिँ त्यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। त्यसैले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको यो तीनवटा कुराभित्र नै हामीले हाम्रो एजेन्डाहरूलाई बिस्तारै बिस्तारै जुन सत्य रूपमा स्थापित गर्न लगिराखेका छौँ। त्यसैले गर्दा जुन रूपमा अघि हामीले भन्ने गरेको लोकतन्त्रभित्र त्यहाँ सबै मानिसहरू अटाउँछन् नि। हिजोको तानाशाह व्यवस्थामा त थिएन, यहाँका रत्तीभरका केही टोकरीका मानिसहरूले मात्र राज्य सत्ता चलाइराखेका थिए। उनीहरू तानाशाहको प्रवृत्तिबाट चाहिँ यहाँका बहुसङ्ख्यक नागरिकहरूलाई चाहिँ एउटा दानव सरह शासन गरिराखेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुराले त लोकतन्त्र आइसक्यो। लोकतन्त्रले सबै मानिसलाई संसारभरमा रहेका मङ्गोल, आर्य र निग्रो यी तीनवटा वर्णभित्र परेका मानिसहरूलाई चाहिँ अथवा प्राणीहरूलाई चाहिँ मानवको रूपमा चाहिँ दर्जा दिनुपर्छ भनेर स्थापित भइसकेको छ। त्यसैले गर्दाखेरि हामीले ल्याएको यो लोकतन्त्रमा उनीहरू अटाउने ठाउँ छ। कसरी अटाउँछन् त भन्दा यो देशमा हामी अहिन्दू मूलवासी मङ्गोलहरू 80% छौँ। 80% मूलवासी मङ्गोलहरूले यो देशमा 80% अधिकार पाउन जरुरी छ र 20% आर्यहरूले पनि अथवा जो विरोध गरेका छन् भनेर भन्नेहरूले पनि यो देशमा त, यो लोकतान्त्रिक देशमा त 20%ले पनि यो देशको राज्यसत्ताबाट पाएका अधिकारहरू त पाउँछन्, मानव भएर बाँच्ने अधिकार त उनीहरूले पाउँछन्। त्यसैले गर्दाखेरि यो जुन सैद्धान्तिक र वैचारिक लडाइँ भनेको 80% र 20%को हो, तर 100% भित्रका 80% हिन्दू मूलवासी मङ्गोलहरू र 20% हिन्दू आर्यहरूले मानव अधिकारको दर्जा चाहिँ यो लोकतन्त्रभित्र पाउँछन्। त्यसैले गर्दाखेरि उहाँहरूले बुझ्न जरुरी छ र जसले यस्ता खालका लालचनाहरू लाउने कामहरू गरिराखेको छ उनीहरूले चाहिँ बुझ्न जरुरी छ। र अहिलेको यो 21औँ शताब्दीका नागरिकहरूले बुझि पनि सक्नुभएको छ कि लोकतन्त्रमा सबै मानिसहरूले समान अधिकार बाँच्न पाउँछन् र उहाँहरूले चाहिँ उहाँहरू जति हुनुहुन्छ 20% हुनुहुन्छ यो देशमा, उहाँहरू 20% अधिकार चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बोल्दै लेख्दै र भन्दै आइराखेका छौँ र यो सबै ठाउँमा हामीले जगजाहेर पनि गर्दै आइराखेको कुरा हो।
तपाईँले जुन लोकतन्त्रभित्र चाहिँ सबै समुदायका मान्छेहरू अटाउँछन् भन्दै गर्दा तपाईँहरूको नारामा पनि हामी हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ, हिन्दू राष्ट्र चाहँदैनौँ अथवा हामी चाहिँ हिन्दूहरूको चाड मान्दैनौँ भनेर भन्दै गर्दा तपाईँहरूले त्यो भन्नुभएकै बमोजिम चाहिँ फेरि तपाईँहरूले दसैँ चाहिँ बहिष्कार गर्ने भनेर जुन हिन्दूहरूले चाहिँ रातो टिका लगाएर अथवा मान्नेहरूले चाहिँ रातो टिका लगाएर, सेतो टिका लगाएर, विभिन्न पहेँलो टिकाहरू लगाएर दसैँ मानिराखेको खुसियाली मान्दै गर्दा फेरि तपाईँहरूले चाहिँ कालो टिका लगाएर बहिष्कार भनिराखेको छ, उनीहरूको चाडपर्वलाई चाहिँ बहिष्कार गरिराखेको छ। यो गर्नु परेको कारण, यसको तात्पर्य चाहिँ के हो? यो गर्नु परेको जस्तै तपाईँहरूले चाहिँ कालो टिका लगाएर दसैँ चाहिँ बहिष्कार गर्नुको कारण चाहिँ के हो, यो बताइदिनुहोस्, स्पष्ट पारिदिनुहोस् न।
हामीले विगतदेखि बोल्दै आएको कुरा के हो भने हामीले हामीमाथि लादिएका कुराहरू चाहिँ मान्दैनौँ। त्यो लोकतन्त्रले त्यो कुरा छोडिदिन्छ। मलाई मन लागेको कुरा अथवा मन परेको कुरा तपाईँ अथवा अर्को कुनै एबिसी मानिसलाई त मन नपर्न सक्छ। हो, त्यो अधिकार चाहिँ केले दिएको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना गरेको लोकतन्त्रले दिएको छ। र यो देशमा हामीले भन्दै आएको जुन रूपमा हामी चाहिँ यो देशमा लादिएको धर्म, लादिएको संस्कृति, लादिएको प्रवृत्तिहरू चाहिँ हामी मान्न तयार छैनौँ। हामीले त्यसको फेरि विद्रोह गरिराखेका छैनौँ, त्यो हामी क्रान्ति गरिराखेका छौँ। विद्रोहले त्यो सबै कुरा निमित्यानै भएर जानुपर्छ भन्छ, विद्रोहले त्यो सबै कुरा जरैदेखि उखालेर फाल्नुपर्छ भन्छ। तर हामीले मान्नेहरूले चाहिँ मानुन्, मान्ने व्यक्तिहरूले चाहिँ मान्न पाउनुहुन्छ। तपाईँहरूले मान्नुभएको दसैँहरू, तपाईँहरूले मान्नुभएको हिन्दू पर्वहरू तपाईँहरूले मान्न पाउनुहुन्छ। तर हामी 80% हिन्दू मूलवासी मङ्गोलहरू इतिहासमा हामी हिन्दू थिएनौँ, हामी त आफ्नै धर्म संस्कार संस्कृतिमा थियौँ। हामी माथि लादियो, हाम्रै पुर्खा मारेर हामी माथि लादिएको पर्व चाहिँ हामी मान्न तयार छैनौँ भनेर हामीले त्यो क्रान्ति गरेका हौँ, बहिष्कार गरेका हौँ। बहिष्कार गर्नु भनेको चाहिँ मान्नेहरूलाई मान्ने छुट छ र नमान्नेहरूले चाहिँ त्यो बहिष्कार गर्न पाउनुपर्छ भन्ने कुरा हो। त्यसैले त्यो अधिकारलाई प्रयोग गरेर हामीले विद्रोह होइन, हामीले बहिष्कार गरिराखेका छौँ। र बहिष्कार गर्दै गर्दाखेरि सन् 1559 मा जुन गोर्खाको जुन हाम्रो मङ्गोल पुर्खा हुनुहुन्छ, हाम्रो मङ्गोल पुर्खालाई चाहिँ कत्लेआम गरेर जुन सुरुवात भएको दसैँ छ, त्यो दसैँले चाहिँ हाम्रो पुर्खाको त्यो रगतले त हामीले मानिदियौँ भने त पटक पटक हामीलाई पोल्छ नि त। हाम्रो पुर्खाको रगतले हामीलाई पटक पटक नपोलोस्, त्यो पोलेको रगतले फेरि हामी भावी आउने पुस्तालाई पनि हामीले त्यही कुरा फेरि उहाँहरूलाई बाँड्यौँ भने त फेरि हामी हाम्रो भावी आउने पुस्ताहरूलाई पनि त्यो रगतले त पटक पटक पोलिरहन्छ नि त। त्यसैले गर्दाखेरि हाम्रो पुर्खालाई मारेर सिर्जना भएको त्यो पर्वलाई हामीले मान्नु हुँदैन। उहाँको रगतको मूल्य, उहाँको त्यो जुन एउटा सदाहत भएको छ उहाँको त्यो रगतको मूल्य पाउनुपर्छ, रगतले चाहिँ न्याय पाउनुपर्छ हाम्रो पुर्खाले भनेर चाहिँ हामीले हामीमाथि लादिएको त्यो दसैँ लगायतका पर्वहरू चाहिँ हामीले मान्दैनौँ, हामीले बहिष्कार गर्छौँ। र हामी जहिले पनि एउटा संस्कारगत रूपमा यो देशभित्र देखिएका विभिन्न खालका टिकाहरू तपाईँ हामीले देख्दै आएका छौँ। हिजोको दिनमा देखिएका इतिहासमा त्यो रातो टिका भन्ने थिएन, बिचमा हिन्दूहरूले जुन बाहिरी रूपमा चाहिँ ल्याएर अहिले जुन प्रवृत्ति ल्याएको छ त्यसले चाहिँ एउटा खालको नकारात्मक परिभाषा दिइराखेको छ भने फेरि खालको सेतो खालका टिकाहरू, विभिन्न खालका टिकाहरू, आत्मसमर्पण पछिका विभिन्न खालका टिकाहरूले चाहिँ अहिले विभिन्न ठाउँहरूमा जुन प्रशय पाइराखेको छ। र अहिले पछिल्लो समय ती कुराहरू पनि बिस्तारै बिस्तारै हामी 80% हिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ बुझिसके पछाडि त्यो एकदम व्यापक रूपमा चाहिँ घटेर गइराखेको अवस्था छ। र हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताले चाहिँ फेरि किन कालो टिका लाउँदैछौँ त भन्दाखेरि हाम्रो त्यो दिन त हाम्रो पुर्खालाई मारिनु भनेको त यो संसारबाट हाम्रो पुर्खाको के भयो, दोहन भयो नि त, अन्त्य भयो नि त। जुनदेखि महान महान हाम्रो पुर्खाहरूको दोहन भयो, अन्त्य भयो, त्यस पछाडि हाम्रो कालो दिन सुरु भयो। हामी 80% हिन्दू मूलवासी मङ्गोलहरूको कालो दिन सुरु भएको दिनलाई चाहिँ हामीले कालो प्रतीकको रूपमा चाहिँ हामीले मानेर जानुपर्दछ, बहिष्कार गरेर जानुपर्दछ भन्ने उद्देश्यका साथ चाहिँ हामीले कालो टिका लगाएर चाहिँ त्यो दिन चाहिँ हामीले हाम्रो शिरमा चाहिँ कालो टिका लगाएर चाहिँ साङ्केतिक रूपमा हामीले त्यो हाम्रो कालो दिनलाई चाहिँ हामीले जुन परिभाषित गर्न खोजेका हौँ।
राजेन्द्रजी, यो त दसैँ बहिष्कारको अथवा कालो टिकाको बारेमा चाहिँ स्पष्ट पार्नुभयो, त्यसको लागि धन्यवाद। त्यसै गरी फेरि तपाईँहरूले दसैँ नमान्ने, दसैँ चाहिँ बहिष्कार गरेको हो भनेर फेरि तिहार चाहिँ मान्नुहुन्छ होइन? दिवाली पर्व चाहिँ तपाईँहरूले होइन, यो नेपालमा चाहिँ यो काग तिहार, कुकुर तिहार, गाई लक्ष्मी पुज्नुभन्दा अगाडि नै एक दुई दिन अगाडिबाट नै तपाईँहरूले जय मङ्गोल सांस्कृतिक अभियान भनेर विभिन्न गाउँ बस्तीहरूमा, विभिन्न जिल्लाको विभिन्न कुना पहाडहरूमा, विभिन्न ठाउँहरूमा धेरै कार्यक्रमहरू सामाजिक सञ्जालमा बेसरी देखेँ। फेरि त्यो दसैँ नमान्ने तपाईँहरू फेरि तिहार चाहिँ किन मान्नुहुन्छ, त्यो पनि प्रश्न दिनुहोस् न।
दसैँको विषयमा मैले तपाईँलाई प्रश्न पारेँ कि हाम्रो पुर्खालाई दोहन सँगसँगै सुरु भएको त्यो जुन दिन छ त्यसलाई हामीले बहिष्कारको रूपमा गयौँ भने तिहार अथवा जयमङ्गल अभियान, हाम्रो जुन जयमङ्गल अभियान कार्यक्रम हामीले देशैभरि पनि सम्पन्न गर्दै आइराखेका छौँ। अथवा तिहारलाई हामीले अलिकति गहिरेर हेऱ्यौँ भने हामीसँग जोडिएका, हाम्रो इतिहाससँग जोडिएका र बुद्धसँग जोडिएका कुराहरू चाहिँ हामीले यो तिहारबाट प्राप्त गर्दछौँ। यो हिजोको इतिहासकालदेखि नै यो अवस्थाहरू थियो। बुद्धकालीन समयदेखि नै यो तिहार पर्व अथवा यो पर्वलाई चाहिँ हामीले जयमङ्गल अभियानको रूपमा चाहिँ अहिले लगिराखेका छौँ।
त्यो क्रममा चाहिँ सिधा बुद्धसँग जोडिएका, महामानव बुद्धसँग जोडिएका पर्वको रूपमा चाहिँ हामीले सम्मान गर्दै र त्यसलाई हामीले अँगालेर आइराखेका छौँ यो पर्वलाई। संसारभरका मानिसहरू जो स्वतन्त्रताको आवाज सँगसँगै शान्तिको अग्रदूतको रूपमा मान्ने गरेको सिद्धार्थ बुद्धसँग यो पर्व जोडिएको कारणले गर्दाखेरि हामी 80% ऐन्दु मूलवासी मङ्गोलहरूले चाहिँ यो कुराहरूलाई चाहिँ सम्मान गरेर जानुपर्छ भनेर हामीले यो तिहार पर्व अथवा जय मङ्गल अभियान कार्यक्रम अथवा हामीले बलियाङ पर्व पनि भनेर भन्ने गर्दछौँ। यो पर्वलाई चाहिँ हामीले विशेष गरेर अहिले चाहिँ व्यापक रूपमा जय मङ्गल अभियान कार्यक्रम भनेर हामीले देशव्यापी रूपमा लाग्दै आइराखेका छौँ। र यो कुराले चाहिँ विशेष गरेर एउटा खुसीको कुरा, एउटा समानताको कुरा, सबै एकैचोटि खुसी मनाउने कुराको रूपमा चाहिँ हामीले सिद्धार्थ बुद्धसँग जोडिएको यो पर्वलाई चाहिँ मानेर जानुपर्छ भनेर यो तिहारलाई चाहिँ हामीले मानेर आएका छौँ। र यो देशको शासकहरूले यो देशको इतिहासको कालखण्ड, विभिन्न कालखण्डहरूमा चाहिँ यो हाम्रो जयमङ्गल अभियान कार्यक्रमलाई पनि तोडमोड गरेर उनीहरूले चाहिँ हिन्दूकरण गरेर चाहिँ उनीहरूले चाहिँ विभिन्न खालका लक्ष्मीदेखि लिएर गाई पूजा, गोरु पूजा, कुकुर पूजा लगायतका विभिन्न त्यो अवस्थाहरू चाहिँ उनीहरूले सिर्जना गरिराखेको, त्यो शासकहरूले चाहिँ त्यो खालको व्यवस्था बनाइदिएको कारणले गर्दाखेरि कतिपय समयमा चाहिँ हाम्रा मानिसहरू पनि मान्नको लागि तयार भए। तर स्पष्ट कुरा र सत्य कुरा यहाँ बाहिर आइसके पछाडि चाहिँ अहिले यो कुरा चाहिँ विशेष गरेर हाम्रो पुर्खा महामानव सिद्धार्थ बुद्धसँग जोडिएको कुरा रहेछ, यो कुरा खुसीको कुरा रहेछ होइन। उहाँ चाहिँ ध्यानमा बसेर आइसक्नु भए पछाडि आम उहाँको शुभेच्छुकहरू, उहाँलाई चाहिँ मान्ने सम्पूर्ण शुभेच्छुकहरू चाहिँ खुसी भएर सुरु भएको यो पर्व अथवा दीपावलीको रूपमा चाहिँ सबैले देशभरि रूपमा मनाएको यो पर्वलाई चाहिँ फेरि पनि बिचमा इतिहासले तोडमोड गर्यो, अब हामीले फेरि सत्य रूपमा लैजानुपर्छ भनेर हामीले यो पर्वलाई चाहिँ मान्दै आइराखेका छौँ। यद्यपि हामीले त्यो विभिन्न खालका त्यो जनावरहरू, विभिन्न खालका त्यो पूजाहरू, त्यो क्रमलाई चाहिँ हामीले अगाडि बढाएका छैनौँ र क्रान्तिको त्यो प्रतीक स्वरूप चाहिँ हामीले यो पर्वको सुरु हुनु, हिन्दूहरूको चाहिँ सुरु हुनु, त्यो लक्ष्मी पूजा सुरु हुनुभन्दा एक दुई दिन अगाडि नै हामीले किन मान्दछौँ त भन्दा हामीले चाहिँ बुद्धले जुन बुद्धत्व प्राप्त गरेर उहाँले खुसी प्राप्त गरिसक्नु भइसके पछाडिका ती दिनहरूलाई चाहिँ हामीले सबै सामु लगे जस्तै गरेर अब यो देशका 80% मूलवासी मङ्गोलहरूको हक हित र अधिकारका कुराहरूलाई चाहिँ देशव्यापी रूपमा लैजानुपर्छ भनेर चाहिँ हामीले त्यो अगाडिदेखि नै त्यो हाम्रो क्रान्तिकारी हाम्रो त्यो जुन आफ्नो यात्रा छ त्यो यात्रा चाहिँ हामीले अगाडि बढाउने गरेका छौँ र मूलभूत रूपमा त्यो हामी मङ्गोलहरूको नै पर्व हो, त्यसलाई चाहिँ हामीले बिस्तारै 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 चाहिँ हामीले अझ स्पष्ट पार्दै जाने क्रममा चाहिँ आइराखेका छौँ।
अब मङ्गोल नेसनल अर्गनाइजेसनले त अघि तपाईँले भनिसक्नुभयो तीनवटा कुरा, जुन लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको कुराहरू होइन, प्रान्तीयताको कुराहरू, यो चाहिँ नेपालमा स्थापित भइसकेको छ होइन। तपाईँहरूको एजेन्डा जुन मुख्य उद्देश्य भन्छ नि, मेन एजेन्डा चाहिँ अब नेपालको संविधानमा अथवा नेपालमा कार्यान्वयन नै भएर अगाडि बढिसकेको छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अझै सरकारमा, सदनमा पुगेको छैन होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सदनमा कहिले पुग्छ, सरकारमा कहिले पुग्छ, त्यो पनि बताइदिनुहोस् न।
हामीले लामो समयदेखि विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा यो देशमा भएका 80% मूलवासी मङ्गोलहरूको जीवनसँग, दैनिकीसँग, उनीहरूको अधिकारसँग, उनीहरूले पाएको दुःखलाई सुखमा बदल्नको लागि चालेको यो कदम हो मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा। र मङ्गोल नेसनल अर्गनाइजेसन बाल्यकालदेखि नै जुन रूपमा चाहिँ एउटा बाल्यकालदेखि नै लम्किने क्रममा थियो, त्यो चल्लाको रूपमा अगाडि बढ्दै गरेका मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ लामो समयदेखि यो देशमा शासन गरिराखेका तानाशाही पञ्चायती व्यवस्थाका हिमायतीहरूले पटक पटक त्यो चल्लालाई चाहिँ खान खोजेका थिए, त्यो चल्लालाई चाहिँ जुन माउबिना नै बनाउन खोजेका थिए। त्यस्तो अवस्थाबाट जोगाउँदै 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 अहिलेको अवस्थासम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले ल्याउनु भयो। सँगसँगै उहाँले आफ्नो जीवनलाई यो संसारबाट छोडेर गइसक्नु भए पछाडि उहाँलाई सदैव साथ सहयोग सम्मान गरेर अगाडि बढ्नुहुने र उहाँको नेतृत्वलाई सदैव सम्मान गरेर अगाडि बढ्नुहुने र उहाँको जुन गाइडलाइन पाएर अगाडि बढ्नुभएका हाल श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ। उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिलेको अवस्थासम्म ल्याइसक्नु भएको छ। र अब हामी एउटा बाल्य अवस्थाबाट विभिन्न खालका जुन परिधि षड्यन्त्रहरूलाई पार गर्दै गर्दै अहिले हामी एउटा लक्क जवानको रूपमा अघि तपाईँले भन्नुभयो जस्तै गरेर जेन्जी पुस्ताहरू जुन खालको क्रान्ति ल्याए त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन अहिले जेनजी कार्यकालहरू पुरा गर्दै एउटा युवा अवस्थामा अगाडि बढेर चाहिँ आफ्नो माग मुद्दा र आफ्नो सङ्घर्षका फलहरू खाने क्रममा आइपुगेको छ। र अहिले पछिल्लो समयको राजनीतिक जुन परिघटनाहरूलाई हामीले हेऱ्यौँ भने पनि नामै सुन्न नचाहने मानिसहरूले पनि र पटक पटक मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टलाई जेल हाल्नुपर्छ, जेलमै कुयाउनुपर्छ भन्ने व्यक्तिहरूको मुखबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नामहरू सुनिन थालेको छ। अब यो देशको एउटा प्रमुख नेतृत्व पङ्क्तिको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आउँदैछ भन्ने कुराहरू चाहिँ चारैतर्फबाट चौथरी रूपमा चाहिँ सम्पूर्ण शासक वर्गका मानिसहरूले नै बोल्न थालिसकेको अवस्था छ। त्यो भनेको चाहिँ उनीहरू अब कमजोरी भएर उनीहरू चाहिँ त्यो राज्य सत्ताबाट चाहिँ अब बहिर्गमन हुने त्यो जुन अवस्था आइसके पछाडि अब बिस्तारै बिस्तारै यो देशको वास्तविक जुन हित चाहने सङ्गठन कुन हो त, राजनीतिक दल कुन हो त भन्दा भनेर हेर्ने लिस्टमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै अग्रपन्थीमा देखिएको कारणले उनीहरूले त्यो कुराहरू गरिराखेका छन्। सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको यथार्थता सत्यता पनि त्यही नै हो कि मङ्गोल नेसनल अर्गनाइजेसन अब जितको नजिक आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तादेखि लिएर यो देशको सम्पूर्ण जनताहरूको माग मुद्दा र अधिकारको समाधान जुन समस्या छ त्यो समस्यालाई हल गरेर जान सक्ने अवस्थामा आइसकेको र नेतृत्व गरेर अगाडि बढ्न सक्ने ठाउँमा आइसकेको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन अब आउँदै गरेको निर्वाचनदेखि लिएर विभिन्न निर्वाचनहरूमा अब हामी जितको जुन सिटहरू हासिल गर्दै गर्दै हामी अगाडि बढ्ने क्रममा छौँ र छिट्टै अब हामी जितको खुसीको पर्खाइमा छौँ, जुन खुसीले लामो समयदेखि यो देशमा लुटिएको भुटिएको र मानवको दर्जाबाट बाहिर बस्नु परेका नागरिकहरूलाई चाहिँ हामी पनि मानिस रहेछौँ है भनेर बाँच्न पाउने ठाउँ दिलाउनको लागि चाहिँ हामी अति नै नजिक आइसकेका छौँ र त्यो कुरा चाहिँ अब हामी निर्वाचनहरू मार्फत चाहिँ जाने क्रममा चाहिँ छौँ।
तपाईँहरू हामी जितको नजिक छौँ, हामी खुसीको नजिक छौँ भनिरहँदा फेरि हिजोको दिनका त्यो एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनलाई विरोध गर्ने तत्त्वहरू, राजावादी तत्त्वहरू जस्तै महेश बस्नेत भयो होइन, दुर्गा प्रसाईको कुराहरू भयो, त्यस पछाडि भरत दाहालको कुराहरू भयो, उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको नाम किटान गरेर नै, उल्लेख गरेर नै विभिन्न खालको आरोप आक्षेपहरू लगाइराखेको छ, विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भइराखेको छ सनसनीपूर्ण रूपमा होइन। त्यो स्टेटमेन्टहरू, त्यो भनाइहरू तपाईँले पनि सुन्नुभयो होला। उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई लगाएको त्यो आरोपहरू अथवा मङ्गोल नेसनल अर्गनाइजेसनप्रति जुन मङ्गोल नेसनल अर्गनाइजेसनले पछिल्लो समय चाहिँ पूर्वी पहाडी जिल्लाहरू टुक्राउने खालको मिसन बोकेर अगाडि बढिराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो खालको सैन्य तालिमहरू पनि दिइराखेको छ अथवा त्यो खालको आरोपहरू, त्यो खालको कुराहरू आइराखेको छ, यसको कसरी खण्डन गर्नुहुन्छ अथवा यो वास्तविकता के हो त्यो पनि प्रश्न दिनुहोस् न।
मलाई लाग्दछ अहिलेका केही शासक वर्गको एउटा मिठाई खाएर बसिराखेका मानिसहरू अहिले राज्य सत्ताबाट बाहिरिसके पछाडि जुन तानाशाह व्यवस्थाको मतियार हुनबाट बाहिर निकालिसके पछाडि बरबराउने प्रवृत्ति सुरु हुन्छ। त्यो बरबराएका मानिसहरूमध्ये अहिले तपाईँले नाम लिनुभएका मानिसहरू पनि पर्दछन् भन्ने मलाई लाग्दछ। र एउटा बल्दै गरेको धिपधिपाउँदै गरेको बत्ती निभ्नको लागि काहीँ कतैबाट हुरी आएर मात्र त्यो बत्ती निभ्दैन। त्यो बल्दै गरेको बत्तीमा तपाईँले तेल कमी हालिदिनु भयो भने त्यो तेल सकिसके पछाडि त्यो बत्ती अवश्य पनि आफै धिपधिपाएर निम्छ। त्यो धिपधिप धिपधिप गर्दै गरेको बत्तीको रूपमा अहिले लामो समयदेखि यो देशमा शासन गरेका राणादेखि लिएर राजाहरू, शाहहरूका ती मतियारहरू जसले लामो समय देशमा शासन गरेका थिए, तिनीहरू चाहिँ अहिले त्यो धिपधिप धिपधिप गर्दै गरेको त्यो बत्तीको रूपमा चाहिँ उनीहरू आइसकेको छ। र यो देशका बहुसङ्ख्यक नागरिकहरूले अहिले देशको वास्तविकता बुझेर आइसकेको र उनीहरूलाई चाहिँ साथ सहयोग नगर्ने देखिसके पछाडि कहीँ कतैबाट फेरि आँखामा छारो हाल्न सकिन्छ कि, मान्छेलाई भ्रमित पार्न सकिन्छ कि भन्ने एउटा खालको मानसिकता पनि छ उनीहरूसँग। र अर्को लामो समयदेखि यो देशमा शासन गरेका मानिसहरूसँग नजिक रहेर उनीहरूले चाहिँ यो देशको राज्य सत्तामा आफै मालिक बनेर, आफै भान्से बनेर उनीहरूले चाहिँ यहाँ ललिपप खाइराखेको र अहिले चाहिँ त्यो ठाउँबाट चाहिँ बाहिरिनु परेको एउटा पीडाको रूपमा पनि त्यो कुराहरू चाहिँ उनीहरूले ओकलेका हुन सक्दछन्। यद्यपि यो देशमा सरकार छ, शासन छ, प्रशासन छ, यदि साँच्चै वास्तविकतामा त्यो हो भने त्यो बोलिराखेका मानिसहरूको त्यो अधिकार होइन कि यो देशको जुन रूपमा सरकारको त्यो अधिकार हो। र यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसके पछाडि पनि त्यो तानाशाह व्यवस्थाका त्यो मतियारहरूले चाहिँ त्यो मुखमा जे आए त्यही बोल्ने एउटा खालको प्रवृत्ति चाहिँ रहनु हुँदैन। सुशासनको नियम पालना हुनुपर्दछ र हरेक नागरिकले चाहिँ जुन वास्तविकताकोमा भन्दा पनि एउटा खालको चाहिँ मनोगणन्त्यशीलतामा चाहिँ उनीहरूले त्यो बोल्ने प्रवृत्ति चाहिँ अब अन्त्य भएर जानुपर्दछ र मान्छेलाई चाहिँ भ्रमित पार्ने जुन एउटा मिडिया ट्रायल भन्छन्, त्यो मिडिया ट्रायल गर्ने ठाउँबाट चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुन रूपमा बहिर्गमन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
जति पनि उनीहरूले मिडिया ट्रायल मात्र गरिराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ गलत कुराहरू फैलाउने कुचेष्टा मात्र गरेको हुन् भनेर हामीले बुझ्नु पर्यो।
अवश्य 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 उनीहरूले जुन कुरा वास्तविकतामा अथवा सतहीमा अहिले देखिराखेका छन्, उनीहरूले अब आउने भावी आउने जुन यो देशको मालिक र यो देशको राज्य सत्ताको जुन नेतृत्वकर्ताहरू जुन रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ आउँदै गरेको देखिसके पछाडि चाहिँ विभिन्न खालको आरोपहरू लगाएर विभिन्न खालको जुन खालको षड्यन्त्रहरू देखाएर चाहिँ उनीहरूले त्यो खालको नाम लिनु चाहिँ कतै न कतै कहीँ न कतैबाट ती व्यक्तिहरू चाहिँ यो देशबाट भन्दा नि बाहिर कतैबाट घुसपैठ गरेर अथवा यही देशमा बसेर पनि यो देशको हित नचाहनेहरू हुन् भन्ने मलाई लाग्दछ।
अलिकति विश्व राजनीतिको कुरा पनि गरौँ। यतिखेर विश्व राजनीति, ग्लोबल पोलिटिक्स चाहिँ विकास र समृद्धिको बाटोमा अगाडि बढेको हो कि विचार र अस्तित्व स्थापितको लागि अथवा माटोको लागि चाहिँ राजनीति गरिराखेको छ जस्तो लाग्छ? तपाईँको त्यो राजनीतिक विश्लेषणले तपाईँले कसरी निहालिरहनु भएको छ?
अहिलेको समयमा विश्व राजनीतिमा एउटा खालको उतार चढाव पनि आइराखेको छ, जुन रूपमा त्यसको प्रभाव हाम्रो देशमा पनि परिराखेको छ। विज्ञानको युग सँगसँगै यो देशमा अहिले पछिल्लो समयमा देशका विश्वका विभिन्न ठाउँहरूमा अस्तित्वको लागि, अधिकारको लागि, विशेष गरेर माटोको लागि आफ्नो जुन क्रान्तिहरू चाहिँ भइराखेको तपाईँ हामीले पाउन सक्दछौँ। र एउटा विज्ञानको युगले एउटा खालको अवस्थासम्म तपाईँ हामीलाई ल्याइदिएको छ, जुन रूपमा विश्वव्यापी रूपमा नै विश्वले एउटा छलाङ मारेको परिवर्तनको रूपमा विज्ञानको युगलाई सम्झिन सकिन्छ, देख्न सकिन्छ भने हिजोको त्यो एउटा खालको ढुङ्गे युगदेखि अहिले तपाईँ हामीले चलाउँदै गरेको यो एआईको युगसम्म आइपुग्दाखेरि धेरै खालका सत्यताहरूको बिचमा विभिन्न खालका जुन एउटा बर्बरताहरू पनि हुन सक्दछन्, तर जुन रूपमा हामीले हिजो नबुझेका कुराहरू चाहिँ बुझ्ने अवसरको रूपमा चाहिँ वैज्ञानिक युगले सत्य तथ्य रूपमा विश्वलाई बुझाएको छ। सँगसँगै अहिले पछिल्लो समयमा माटोको लागि, अस्तित्वको लागि चाहिँ विशेष गरेर विश्वमा पनि यस्ता खालका क्रान्तिहरू, युद्धहरू तपाईँ हामीले भइराखेको देख्न सक्दछौँ। र विश्वको यो पूर्वी भेगतिर पनि अथवा मध्य भागमा पनि अहिले विभिन्न खालका द्वन्द्वहरू भइराखेको छ, त्यो पनि अस्तित्वको लागि र त्यो विशेष गरेर माटोको लागि नै हो।
संसारभरि नै एक खालले विचार, अस्तित्व र माटोको लागि चाहिँ राजनीति भइराखेको छ अहिले पछिल्लो समय।
अवश्य अवश्य अहिले अब समय सँगसँगै विचार परिवर्तनको कुरा त हुन्छ, विचार विभिन्न खालको समय कालखण्डमा परिवर्तनहरू भइरहेका छन्, तर अस्तित्व र जुन रूपमा माटोको कुरा छ त्यो चाहिँ कुनै पनि हालतमा चाहिँ त्यो त्यति धेरै परिवर्तन हुन सक्दैन। तर एउटा देशले अर्को देशलाई चाहिँ त्यो माटोको र अस्तित्वको चाहिँ जुन खालको चाहिँ हस्तक्षेप गरिरहेको छ त्यहाँनिर चाहिँ विद्रोह जन्मिन्छ। जुन विद्रोहको जुन परिरूप अथवा प्रारूप चाहिँ हाम्रो देशमा पनि देखिराखेको छ, त्यसलाई चाहिँ हामीले क्रान्तिको रूपमा लैजान खोजिराखेका छौँ।
राजेन्द्रजी, पछिल्लो समय जुन अब नेपालको जुन असंलग्न परराष्ट्र नीति छ, त्यो नेपालमा भएको जुन असंलग्न परराष्ट्र नीति चाहिँ सफल भएको कि विफल भएको ठान्नुहुन्छ होइन? पछिल्लो समय अब विश्व चाहिँ अब G7 र ब्रिक्स जस्ता बहुध्रुवीय किताहरूमा विभाजन भइसकेको छ। नेपाल चाहिँ कुन कितामा जाँदा चाहिँ अब नेपालको भविष्य राम्रो हुन्छ जस्तो लाग्छ? जस्तै G7 पट्टि जाँदा राम्रो हुन्छ कि ब्रिक्स पक्षमा जाँदा राम्रो हुन्छ? अथवा यो पनि थपिहालौँ, भोलि एमएनओ सरकारमा पुग्दा सरकार एमएनओले सरकार बनाउँदाखेरि चाहिँ परराष्ट्र नीति कस्तो हुन्छ बताइदिनुहोस् न।
अहिले तपाईँले गर्नुभएको जिज्ञासामा विशेष गरेर अहिले पछिल्लो समय सँगसँगै अहिलेसम्म भएका जुन राज्य सत्ताको जुन परराष्ट्र नीति छ, यो परराष्ट्र नीतिले सबै राष्ट्रहरूसँग समान रूपमा चाहिँ एउटा आफ्नो कार्य अधिकारभित्र रहेर काम गर्नुपर्ने हो। तर त्यो खालको चाहिँ भएको छैन यो देशमा। जुन परराष्ट्र नीति चाहिँ विशेष खालको म कोही न कसैको मान्छे भएर चाहिँ म काम गरिदिन्छु, म गोटी मात्रै हुँ, चेस खेलाउने चाहिँ अरू नै हुन् भन्ने खालको जुन प्रवृत्ति मात्रै यो देखिएको छ। यस कारणले गर्दाखेरि पनि हाम्रो देशको त्यति जुन परिवर्तनको जुन आभाहरू चाहिँ देख्न सकेको छैन। र हामीले देख्नुपर्ने र गर्नुपर्ने चाहिँ के हो भने समान परराष्ट्र नीति आफ्ना छिमेकीहरूसँग र विशेष गरेर विश्वभरका सबै सम्भव भएका राष्ट्रहरूसँग र विशेष गरेर मूलभूत रूपमा चाहिँ हामीले आफ्नो छिमेकीहरूसँग चाहिँ समान परराष्ट्र नीति चाहिँ लागू गर्नुपर्ने थियो। तर अहिलेको राजनीतिले अथवा अहिले भर्खरै देखिएका 6 महिनाका लागि आफ्नो मिति आफै तोकेर आएको सरकारले पनि त्यो खालको चाहिँ जुन व्यवहार चाहिँ देखाएको छैन। अहिले विभिन्न जुन देशहरूमा भएको जुन राजदूतावासबाट चाहिँ राजदूतहरूलाई चाहिँ फिर्ता बोलाउने र आफ्नो मातहतको व्यक्तिहरूलाई चाहिँ पठाउने भन्ने खालको जुन समाचारहरू अहिले बाहिर आइराखेको छ, यसले पनि हिजोको दिनमा देखेका यो देशको राज्य सत्ताका शासकहरू र अहिलेका आफ्नो जुन मिति, आफ्नो हदम्याद अथवा आफ्नो जुन समय सीमा आफैले तोकेर आएको सरकारले पनि त्यो खालको चाहिँ गरेको देख्दाखेरि चाहिँ यो असफल परराष्ट्र नीति चाहिँ अहिले यो देशमा भइरहेको छ भन्ने मलाई लाग्दछ। अर्को कुरा तपाईँले जोड्नु भएको अबको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आउने दिनमा चाहिँ कस्तो खालको परराष्ट्र नीति जुन पालना गर्ला, भोलि आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको अथवा मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा पुगिसके पछाडि कस्तो खालको परराष्ट्र नीतिहरू कार्यान्वयन होला भन्ने कुराहरू पनि तपाईँको छ। त्यसमा हामीले विशेष गरेर हाम्रा छिमेकी राष्ट्रहरूसँग हामीले समान परराष्ट्र नीति कार्यान्वयन गरेर जानुपर्ने हुन्छ र हामीले त्यही नै कुरालाई चाहिँ बढी पालना गरेर जानुपर्दछ। र हामी छिमेकीलाई हामीले अलिकति असन्तुष्ट बनाउनु भनेको, छिमेकीसँग हामीले मुकाबिला गर्नु भनेको चाहिँ हाम्रो देशको चाहिँ अहित चाहनु हो। त्यसैले गर्दाखेरि परराष्ट्र नीतिमा चाहिँ सबै देशहरू जो हाम्रो छिमेकी राष्ट्रहरू छन् समान तरिकाले चाहिँ उहाँहरूसँग चाहिँ हामीले समान परराष्ट्र नीति चाहिँ कार्यान्वयनमा लगेर जानुपर्दछ र अन्य देशहरूसँग पनि विशेष गरेर देशको हितका लागि हुने जुन परराष्ट्र नीति सफल बनाउनका लागि गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ हामीले काम गरेर जानुपर्नेछ र जानेछौँ। र सँगसँगै अहिले देशमा एउटा ध्रुवीकरण छ, ध्रुवीकरणको बारेमा पनि तपाईँले जोड्नु भएको थियो। ध्रुवीकरणको विषयमा चाहिँ अब हामी कतातर्फ जाने त? देश त अब विश्व त ध्रुवीकरणमा गइसक्यो।
हजुर,
तपाईँहरू अब जुन रूपमा ब्रिक्समा तपाईँहरू जानुहुन्छ कि तपाईँहरू G7मा जानुहुन्छ कि भनेर तपाईँले भन्नु भइसके पछाडि मलाई के लाग्दछ भने र मुख्य रूपमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य धारणा पनि के छ भने अहिले विश्व राजनीति, अर्थव्यवस्था सँगसँगै परिवर्तनको अवधारणा सँगसँगै अहिले हाम्रो देशका छिमेकीहरू विशेष गरेर एसिया केन्द्रित विकासको जुन धाराहरू नै ज्वलन्त रूपमा चाहिँ अहिले आइराखेको छ र विश्वमा नै अब सुपर पावरको रूपमा अथवा विश्वमा नै अहिले सफल जुन परराष्ट्र नीति, अर्थव्यवस्था नीति सँगसँगै सबै हिसाबले विज्ञानको हिसाबले पनि सबै तरिकाले चाहिँ अब विश्वलाई नेतृत्व गर्नको लागि तयार भइसकेको हाम्रै छिमेकी राष्ट्रहरू छन्।
G7।
त्यसै गरेर चीनदेखि लगायत हाम्रो छिमेकी राष्ट्रहरूसँग चाहिँ हामी नजिक भएर जानुपर्दछ र अहिले विश्वको ध्रुवीकरणको नेतृत्व पनि अहिले विशेष गरेर एसिया केन्द्रित भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरेर ब्रिक्सलाई हामीले समर्थन गरेर जानुपर्दछ र हाम्रो छिमेकीको नाताले पनि र हाम्रो छिमेकीमा रहेका र एसियाभित्रका विभिन्न राष्ट्रहरू, महत्त्वपूर्ण राष्ट्रहरू चाहिँ यो ब्रिक्सभित्र संलग्न भएको कारणले गर्दाखेरि अहिलेसम्मको अवस्थामा झन्डै 10वटा देशहरू चाहिँ संलग्न छन् ब्रिक्समा। त्यसमा हाम्रो छिमेकीमा रहेका चीनदेखि लिएर यता रहेर भारतदेखि लिएर विभिन्न महत्त्वपूर्ण जुन पावरफुल राष्ट्रहरू चाहिँ अहिले ब्रिक्समा रहेको कारणले गर्दाखेरि र उनीहरूले गर्ने विकासको अवधारणाहरू जुन विकासको मूलहरू फुटाउने क्रममा नै उनीहरूले विशेष गरेर चाहिँ एसियालाई चाहिँ बढी केन्द्रीकृत, एसियाभित्र रहेका राष्ट्रहरूलाई चाहिँ बढी केन्द्रीकृत हुने भएको कारणले गर्दाखेरि पनि हामीले ब्रिक्सलाई चाहिँ समर्थन गरेर जानुपर्ने हुन्छ। र अहिले चीन विश्व धरातलको रूपमा चाहिँ अहिले सबैभन्दा जुन अग्लो रूपमा चाहिँ एउटा धरहरा बनेर एउटा अडिग भएर शक्तिशाली बनिसकेको कारणले गर्दाखेरि पनि हामीले ब्रिक्सलाई चाहिँ समर्थन गरेर जानुपर्दछ र हामीले आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले राज्य सत्ता जितेर गइसके पछाडि हाम्रो मुख्य स्पष्ट धारणा छ कि हामी ब्रिक्स मार्फत नै हामीले हाम्रो जुन परराष्ट्र नीति सँगसँगै हामीले विश्वमा देखिएका ध्रुवीकरणलाई चाहिँ हामीले ब्रिक्सलाई चाहिँ हामीले समर्थन गरेर जानुपर्छ भन्ने कुरा हामीले बोल्दै आइराखेका छौँ र राख्दै पनि आइराखेका छौँ। सँगसँगै हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक अभ्यासले जुन रूपमा राज्य सत्तासम्म सफलता पाइसके पछाडि पनि हामीले सफल परराष्ट्र नीतिलाई अपनाएर चाहिँ जाने हाम्रो चाहिँ चेष्टा गरिराखेका छौँ हामीले।
तपाईँको वक्तव्य अनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ब्रिक्सको समर्थनमा र चीनको पक्षमा स्पष्ट।
अब अवश्य पनि।
अब जुन जेनजी आन्दोलन पछाडि देशको जुन सरकार ढल्यो, सरकार ढलिसके पछाडि जुन अन्तरिम सरकार गठन भएको छ र अहिले निर्वाचन आयोगले जुन आगामी फागुन 21 गते निर्वाचन गर्ने भनेर निर्वाचन मिति तालिकाहरू पनि घोषणा गरिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ फागुन 21 गते हुने जुन मध्यवर्ती संसदीय चुनावमा चाहिँ कसरी प्रत्यक्ष समानुपातिक तर्फबाट कसरी चुनाव लड्दैछन्, के छ तपाईँहरूको त्यो बताइदिनुहोस् न।
अहिले देशमा देखिएको परिवर्तन धेरैजसो जेनजी पुस्ताहरूको उपस्थितिमा देखिएको यो परिवर्तनले यो देशमा अब यो देशले एउटा नयाँपन खोजेको रहेछ, नयाँ नेतृत्व खोजेको रहेछ। यो देशमा एउटा खालको परिवर्तन, जुन परिवर्तनले स्थायी राजनीतिक अभ्यास र स्थायी सरकारको रूपमा चाहिँ जुन परिणत भएको देख्न पाउनेछ भन्ने रूपमा चाहिँ अहिले हामीले देखिराखेका छौँ। र अहिले मङ्गोल नेसनल अर्गनाइजेसन त्यस्तो राजनीतिक सङ्गठन हो जुन सङ्गठनभित्र अन्य राजनीतिक दलहरूभन्दा सबैभन्दा बढी चाहिँ जेनजी पुस्ताहरूले राजनीतिको अभ्यास गरिराखेको सङ्गठनको रूपमा चाहिँ हामी स्थापित भइराखेका छौँ। र हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङले पनि एउटा अभ्यासको रूपमा, एउटा यो समाजको एउटा आवश्यकताको रूपमा चाहिँ उहाँले बाल सेना अनि युवा सेना, प्रौढ सेनाको रूपमा चाहिँ उहाँले एउटा खालको उहाँले जुन अभ्यास चाहिँ हाम्रो देशमा चाहिँ गरिसक्नु भएको थियो भने त्यसकै एउटा खालको नतिजा स्वरूप चाहिँ अहिले देशमा चाहिँ जेनजी पुस्ताहरूको क्रान्ति हामीले देखेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन अब आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष र समानुपातिकतर्फ हुँदैछ। त्यसमा चाहिँ हामी देशभरिबाट चाहिँ संलग्न भइराखेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आएको कुरा, हामीले भन्दै आएको कुरा चाहिँ यो देशमा निर्वाचन आउनु भनेको चाहिँ हामीलाई एउटा चाड आएको जति नै हो। किन भन्दा हामीले हाम्रो कुराहरू राख्न पाउने, हाम्रो मतलाई सुनिश्चित गर्न पाउने र यो देशका 80% मूलवासी मङ्गोलहरूको कुराहरूलाई चाहिँ अझ व्यग्र गतिमा, अझ फराकिलो तरिकाबाट त्यो दायरा चाहिँ हामीले सबै ठाउँमा चाहिँ पुर्याउन पाउने एउटा अवसरको रूपमा चाहिँ हामीले निर्वाचनलाई लिने गरेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रलाई नै स्थापित गर्नुपर्छ भन्ने मुख्य एजेन्डा नै लिएर अगाडि बढेको कारणले गर्दाखेरि यो लोकतान्त्रिक पद्धतिमा हुँदै गरेको निर्वाचनमा हामी देशभरि भएका हाम्रो प्राय धेरै जिल्लाहरूमा हामी संलग्न छौँ। हाम्रो सङ्गठन त्यहाँ स्थापित छ। त्यहाँबाट चाहिँ हामी सबै ठाउँमा चाहिँ हामी प्रत्यक्ष र समानुपातिकतर्फ हामी सबै ठाउँमा चाहिँ भाग लिएर अगाडि बढ्नेछौँ र हामी यो देशको लागि चाहिँ हामी नेतृत्व गर्नको लागि तयार छौँ। र यो देशले खोजेको वास्तविक सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर परिभाषित गर्नको लागि चाहिँ हामी आतुर भएको कारणले गर्दाखेरि पनि हामी त्यो निर्वाचनको लागि चाहिँ अगाडि बढ्ने नै छौँ।
जीवनको एकदमै उर्वर समय, कलिलो उमेर, युवा अवस्थादेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनका लागि अहोरात्र दिलो ज्यान दिएर खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। अब आउने निर्वाचनमा चाहिँ अब तपाईँ चाहिँ कुन जिल्लाबाट, कुन क्षेत्रबाट प्रत्यक्ष समानुपातिक कसरी निर्वाचन लड्दै हुनुहुन्छ, कसरी उम्मेदवारी दिँदै हुनुहुन्छ होइन, भन्न मिल्छ भने बताइदिनुहोस् न।
अवश्य पनि मलाई के खुसी लाग्छ भने यो देशमा भएका, राज्य सत्तामा भएका बहुसङ्ख्यक राजनीतिक दलहरूभित्र भएका युवा पुस्ताहरू मलाई देऊ, मलाई चाहिन्छ भनेर अथवा एउटा मतियार बनेर हिँडिराखेको ती राजनीतिक दलका ती युवाहरू र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर म जस्ता धेरै युवाहरूले होइन कि सम्पूर्ण नागरिकहरूले नै पाउनुपर्छ। त्यहाँका अन्य राजनीतिक दलका युवाहरू चाहिँ देऊ भनेर उनीहरू माग्न गइराखेका छन् भने मङ्गोल नेसनल अर्गनाइजेसनभित्र भएका हामी यस्ता धेरै युवाहरू चाहिँ अधिकार चाहिँ सम्पूर्ण नागरिकहरूले पाउनुपर्छ भनेर, देऊ होइन कि हामीले पाउनुपर्छ भनेर त्यो जुन आवाज उठाउने ठाउँमा चाहिँ हामी लागेको कारणले गर्दाखेरि पनि मलाई खुसी लागेको छ। कसैलाई हामीले पटक पटक मागिरहनुभन्दा सबैले पाउनुपर्छ भनेर हामीले अडिग हुने ठाउँमा चाहिँ हामी भएको कारणले गर्दाखेरि पनि मलाई खुसी लाग्दछ। र अहिलेको यो फागुन 21 गतेको निर्वाचनमा हामी देशैभरिबाट व्यापक रूपमा हामी अगाडि बढिराखेका छौँ। र विशेष गरेर म जन्मिएको धादिङको माटोमा जन्मिएर देशभरका आम मूलवासी मङ्गोलहरूसँग जोडिने एउटा सुअवसर मलाई मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको छ। यसै क्रममा मैले सङ्गठनको जुन रूपमा जुन गाइडलाइन छ मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको, जुन खालको कामहरू जिम्मेवारी दिनुभएको छ सङ्गठनका महत्त्वपूर्ण व्यक्तित्वहरूले, त्यो कामहरूलाई गर्दै गर्दै अगाडि बढिराखेको छु। र आउँदै गरेको निर्वाचनमा विशेष गरेर म मङ्गोल नेसनल अर्गनाइजेसनले नै समानुपातिकतर्फ मेरो नाम राखेको छ। त्यसैले गर्दाखेरि समानुपातिक तर्फबाट चाहिँ म विशेष गरेर जन्मिएको धादिङको माटो र देशभरि रहेका आम मूलवासी मङ्गोलहरूको शुभेच्छुक र शुभचिन्तकको नाताबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले प्रत्यक्ष रूपमा र समानुपातिक रूपमा चाहिँ उम्मेदवारहरू चुन्ने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया अनुरूप चाहिँ मलाई समानुपातिकको रूपमा चाहिँ मलाई सङ्गठनले राखेको छ। त्यसरी नै म अहिले अगाडि बढिराखेको छु।
भनेपछि समानुपातिक जुन बन्द सूचीमा चाहिँ तपाईँको पनि नाम परेको छ। त्यसो भए देशभरिका आम सम्पूर्ण मतदाता मङ्गोल नेसनल अर्गनाइजेसनका जुन समर्थक शुभेच्छुक मतदाताहरूलाई, भोटरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी भोट अपिल गर्नुहुन्छ?
देशभर रहेका सम्पूर्ण आम मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो देशमा देखेका राजनीतिक जुन सत्तासीन राजनीतिक दलहरूको जुन नकारात्मक क्रियाकलापहरू हामीले देखिसकेका छौँ। यो जेनजी पुस्ताले क्रान्ति गर्नुभन्दा अगाडिदेखि नै हामीले यो देशका शासकहरूको विरुद्धमा हामीले आवाजहरू उठाउँदै आइराखेका थियौँ। त्यो आवाजको माध्यमबाट, क्रान्तिको माध्यमबाट यो देशमा भ्रष्टाचार भएको छ, यो देशमा अनियमितता भएको छ र यो देशका शासकहरूले यो देशको हितका लागि काम गरेका छैनन् भनेर हामीले भन्दै र बोल्दै आइराखेका थियौँ। यद्यपि प्रमाणको रूपमा जेनजी पुस्ताको क्रान्ति पछाडि तपाईँहरूले देख्नुभयो, तपाईँ हाम्रै पसिनालाई हामीले पसिना गरेर विदेशमा भएका छोराछोरी, यही देशमा भएका तपाईँ हामीले आफ्नो पसिना बगाएर हामीले तिरेको जुन कर छ त्यो कर तिरेर हामीले पालेको सरकारका नेताहरूलाई तपाईँ हामीले देख्यौँ कि उनीहरूको घरभित्र, तपाईँ हाम्रो घरभित्र धानका ढुकुटीहरू, जुन मकैका ढुकुटीहरू त्यति हुँदैन थिए, तर ती नेताहरूको घरमा चाहिँ त्यति धेरै पैसाको डङ्गुरहरू तपाईँ हामीले देखेकै हो। त्यसैले गर्दाखेरि अब तपाईँ हामीले बुझ्न जरुरी छ कि, मनन गर्न जरुरी छ कि पटक पटक हामीले तिनै भ्रष्टाचारीहरूलाई, तिनै अनियमितता गर्ने मानिसहरूलाई पटक पटक हामीले जिताएर पठाउनु परिणाम तपाईँ हामीले अहिले पनि तपाईँ हामीले राम्रो बाटो पाएका छैनौँ, राम्रो स्कुल पाएका छैनौँ, तपाईँ हामीले राम्रो गरिखाने कुनै जुन विद्यालय स्वास्थ्य चौकी हामीले पाएका छैनौँ। त्यसैले गर्दाखेरि योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के हो भने तपाईँ हामीले यो देशमा अस्तित्व पाएका छैनौँ। अस्तित्व पाउनको लागि तपाईँ हामी आफूले आफूले सम्मान गरेर आफूलाई मन परेको राजनीतिक दलको चुनाव चिन्हमा भोट हाल्न जरुरी छ। तपाईँ हामीले अहिलेसम्म हालेको मन पराएर अथवा मन नपराएर हालेको राजनीतिक दलको चुनावको भोटले तपाईँ हामीलाई अस्तित्व दिलाएन, तपाईँ हामीलाई कुनै पनि खालको अधिकार दिलाएन। यद्यपि पटक पटक आउने 5 वर्षको चुनावमा आउने त्यो चुनावमा मात्र तपाईँ हामीलाई एउटा भोटरको रूपमा उनीहरूले प्रयोग गरिराखे, तर मालिक बनाउने तपाईँ हाम्रो अस्तित्व, अधिकार र तपाईँ हाम्रो सम्पूर्ण अहिलेसम्म गुमेको इतिहासलाई फेरि स्थापित गर्ने बाटोमा लम्किनको लागि चाहिँ तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुभयो भने तपाईँ, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको आफन्त र समग्र रूपमा यो देशमा भएका 80% अहिन्दू मूलवासी मङ्गोलहरू जो अधिकारबाट, राज्य सत्ताबाट बाहिर थिए, उनीहरू सम्पूर्णको अधिकार चाहिँ आउने भएको कारणले गर्दाखेरि पनि लोकतान्त्रिक पद्धतिमा विश्वको जुनसुकै देशमा पनि बहुसङ्ख्यक नागरिकहरूले चाहेको अधिकार प्राप्ति गर्नको लागि त्यहाँका बहुसङ्ख्यक नागरिकहरू चेतनशील भएर आउन जरुरी छ, उनीहरूको हातमा राज्य सत्ता पुग्न जरुरी छ र उनीहरूले चलाएको राज्य सत्ताबाट भ्रष्टाचार विरोधी क्रियाकलापहरूदेखि लिएर एउटा सुव्यवस्थाको रूपमा चाहिँ काम गर्न जरुरी छ। त्यो काम गर्ने आँट चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने आँट गरेको कारणले गर्दाखेरि पनि अहिलेको आउँदै गरेको यो निर्वाचनमा चाहिँ तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँले भोट हाल्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको परिवार सुरक्षित हुन्छन्, तपाईँको घर, तपाईँको समाज सुरक्षित हुन्छ र तपाईँको हिजोको पुर्खाको इतिहास जो छ कालो इतिहास, उहाँको त्यो रगतले पनि न्याय पाउँदछ। त्यो न्याय पाउनको लागि तपाईँ हामी सम्पूर्णले चाहिँ कुखुराको भालेमा भोट हालेर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ। र सम्पूर्ण देश तथा प्रदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिँदै आउनुभएको छ, अहिलेको यो निर्वाचनमा पनि तपाईँहरूले चाहिँ साथ सहयोग गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको यो कार्यक्रम मार्फत नै म उहाँहरूलाई यही कुरा भन्न चाहन्छु।
आगामी फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फबाट उम्मेदवारी बन्नुभएकोमा तपाईँलाई अग्रिम रूपमा शुभकामना र यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ राजेन्द्रजी।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मलाई बोलाएर मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले राजनीतिक यात्रा र यो देशभित्र रहेका अहिले पछिल्लो समय देखेका राजनीतिक घटनाहरूले तपाईँ हामीलाई पार्दै गरेको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पारेको प्रभावबारे कुराकानी गर्ने अवसर दिनुभयो। बहुसङ्ख्यक युवाहरू अहिले आफ्नो भाग्य र भविष्य प्रवासमा गएर कि यही देशमा रहेर खोज्न सकिन्छ भन्ने अवस्थामा तपाईँ हामी जस्ता धेरै युवाहरू यो देशको बारेमा सोच्ने अवस्थामा आइपुगेका छौँ। यो देशको लागि सोच्ने कोही छन् भने यद्यपि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता रहेछन् भन्ने यो जुन अनुभूतिले मेरो छाती चौडा हुन्छ, त्यो खुसी लाग्छ। त्यो कुराहरूलाई चाहिँ फेरि सबै सामु सेयर गर्ने, बाँड्ने र एउटा खालको फेरि सम्बन्धहरू राख्ने एउटा अवसरको रूपमा चाहिँ तपाईँले मलाई ठाउँ दिनुभएकोमा चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।
हस्।